चितवनमा रेणु दाहाल र रवि लामिछानेको आज भयो चर्काचर्की। समयमै काम सम्पन्न नगर्ने निर्माण कम्पनीहरूमा ताला लगाउँछु भन्दै रवि लामिछानेले गरे यस्तो कुरा सार्वजनिक। धरान उपमहानगरपालिकाका मेयर हर्क सापाङको कार्यकक्षमा पर्यो चर्काचर्की। असहज भएको भन्दै मेयर हर्क सापाङले मागे फेरि नेपाल प्रहरीको सहयोग। यसबारे पुरै जानकारी। शेरबहादुर देउवाको एक तीरले धेरै शिकार गर्ने दाउ। आज प्रधानमन्त्री शेरबहादुर देउवाले अरू कसैलाई पनि प्रधानमन्त्री बन्न दिँदैन भने लगत्तै पुष्पकमल दाहाल प्रचण्डले दिए कडा रूपमा चेतावनी। रेशम चौधरी छुटाउने देउवाको सपना अधुरै रहन सक्ने। राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश कुनै पनि हालतमा प्रमाणीकरण नगर्ने। यसबारे पुरै जानकारी। फागुन मसान्तसम्म मेयर बालेन शाहले 7.5 लाख नतिरेको खण्डमा मेयर बालेन शाहको पद नै जान सक्ने भन्दै आज यी मन्त्रीले मेयर बालेन शाह विरुद्ध यसरी हाले उजुरी। यसबारे पुरै जानकारी। प्रधानमन्त्री शेरबहादुर देउवा र नेता केसीबीच बालुवाटारमा भेटवार्तामा भयो यस्तो सहमति। राष्ट्रिय स्वतन्त्र पार्टी विदेशीको डिजाइनमा उदाएको छ भन्दै आज शङ्कर पोखरेलले गरे यस्तो कुरा सार्वजनिक। प्रधानमन्त्री शेरबहादुर देउवाले चाहे सजिलै फिर्ता हुन्छ अध्यादेश। प्रधानमन्त्री शेरबहादुर देउवाले नयाँ सरकार बनाउन र आफू प्रधानमन्त्री बन्नको लागि अध्यादेश ल्याएका हुन् भन्दै यी शीर्ष नेताले दिए कडा रूपमा चेतावनी। रवि लामिछानेको कुनै पनि हालतमा सांसद पद र पार्टी सभापति पद खारेज गर्नुपर्छ भन्दै सर्वोच्चमा रिट परे लगत्तै आज रवि लामिछानेले यस्तो कुरा सार्वजनिक गरे। प्रधानमन्त्री शेरबहादुर देउवालाई वरिष्ठ नेता रामचन्द्र पौडेलको आग्रह। संसदीय दलको नेतामा मेरो नाम प्रस्ताव गर्नुहोस् भन्दै यसरी गरे आग्रह। राष्ट्रपति समक्ष निर्वाचनको प्रतिवेदन आज बुझाइँदै यसबारे पुरै जानकारी। रेशम चौधरीलाई बाहिर ल्याऊ भन्दै आज पनि माइती घरमा प्रदर्शनमा भयो निकै नै ठुलो झडप। छिट्टै देशको नेतृत्व गर्ने ठाउँमा पुग्नेछु र देशको विकास गर्नेछु भन्दै आज पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो कुरा सार्वजनिक। धरान उपमहानगरपालिकाका मेयर हर्क सापाङलाई अभिव्यक्ति सच्याउन दलित आयोगले गर्यो यस्तो आग्रह। सीके राउतको नजर मधेसमा मुख्यमन्त्री, केन्द्रमा कृषि मन्त्री। यसबारे पुरै जानकारी। पुष्पकमल दाहाल प्रचण्डलाई कसैले बनाउँदैनन् प्रधानमन्त्री, यदि आफू प्रधानमन्त्री नभएको खण्डमा कुनै पार्टीसँग पनि सहकार्य नगर्ने भन्दै आज पुष्पकमल दाहाल प्रचण्डले गरे यस्तो कुरा सार्वजनिक। अदालतमा पुग्यो रवि लामिछानेको नागरिकता विधेयक। आज रवि लामिछानेको नागरिकताको बारेमा अदालतले यस्तो कुरा सार्वजनिक गर्यो। देशैभरि छायो खुसियाली। यसबारे पुरै जानकारी। रवि लामिछानेको सबै पद खारेज हुन्छ र चितवनमा फेरि पुनः निर्वाचन हुन्छ भन्दै आज यी व्यक्तिले गरे यस्तो कुरा सार्वजनिक। र प्रधानमन्त्री शेरबहादुर देउवाले आफूलाई पहिलो कार्यकालको प्रधानमन्त्री नबनाएको खण्डमा नेपाली काङ्ग्रेससँग सरकारमा जान सकिँदैन भन्दै आज पुष्पकमल दाहाल प्रचण्डले यस्तो कुरा सार्वजनिक गरे। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। आफ्नो चुनावी खर्च विवरण नबुझाउनेबाट अहिलेसम्म 4.5 करोड भन्दा बढी रकम सङ्कलन भएको छ भने त्यस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पनि जरिमाना नतिरेको खण्डमा उनको पद जान सक्ने भन्दै आज आफूमाथि लागेको जरिमानाको बारेमा आज मेयर बालेन शाहले भने यस्तो कुरा सार्वजनिक गरेका छन्। स्थानीय तह निर्वाचनमा उम्मेद्वार रहेर निर्धारित समयभित्र निर्वाचन खर्च विवरण नबुझाउनेहरूमध्ये हालसम्म 129 जनाले निर्वाचन आयोगलाई जरिमाना बुझाएका छन्। निर्वाचन आयोगको आर्थिक प्रशासन शाखाका अनुसार हालसम्म 129 जनाबाट कुल 4,35,56,000 रुपैयाँ जरिमाना सङ्कलन भएको छ। जरिवाना रकम जहनी 1,50,000 रुपैयाँदेखि 7,50,000 सम्म रहेको निर्वाचन आयोगले जानकारी गराएको छ। सबैभन्दा बढी 7,50,000 रुपैयाँ जरिमाना बुझाउने 8 जना रहेका छन् भने त्यस्तै 8 जना मध्ये काठमाडौँ महानगरपालिकाका प्रमुखमा उम्मेदवारी दिएर पराजित भएका सुमन सामियाले 2079 असोज 23 गते 7,50,000 रुपैयाँ जरिमाना बुझाएका छन्। त्यस्तै अन्य उम्मेद्वारहरूले पनि अब निर्वाचन आयोगमा आफ्नो जरिमाना बुझाउनको लागि तयार रहिरहेको अवस्थामा आज काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले भने आफ्नो जरिमाना मिनाहा गर्नको लागि निवेदन समेत दिएका छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले जरिमाना मिनाहाको लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। 2079 असोज 11 गते नै उनले निवेदन दिएका हुन् भने स्थानीय निर्वाचनको मत परिणाम प्राप्त भएसँगै कार्यभार सम्हालेर दशैंदेखि नै काठमाडौँ महानगरपालिकाभित्रको फोहोर व्यवस्थापनको मुद्दा सम्बोधन गर्न लाग्दा समयमा निर्वाचन आयोगलाई खर्च विवरण बुझाउन नसकेको जिकिर गर्दै काठमाडौँ महानगरपालिकाले निर्वाचन आयोगमा निवेदन दिएका हुन्। आर्थिक वर्ष 79-80 को बजेट बनाउने कार्य, प्रशासकीय काम कारबाही लगायतका विषयमा केन्द्रित रहेर व्यस्त रहेकाले समयमा निर्वाचन खर्च बुझाउन नसकेको उनले निवेदनमा उल्लेख गरेका छन्। ती सबै कामहरूमा व्यस्त रहेको हुँदा निर्वाचन खर्च विवरण समेत तयार गर्ने गरी निर्वाचन आयोगमा बुझाउने प्रश्न गर्दा गर्दै एक दिन ढिला हुन पुगेको उनले निवेदनमा उल्लेख समेत गरेका छन्। निर्वाचन खर्च विवरण 10 दिन अगावै तयार पारी 2079 असार 6 गते सामाजिक सञ्जालमा समेत उनले राखेको भए पनि निर्वाचन आयोगमा विवरण बुझाउन एक दिन ढिला हुन पुगेकाले 7,50,000 रुपैयाँ जरिमाना मिनाहा गरी पाऊँ भन्दै उनले निवेदनमा उल्लेख गरेका छन्। उनले 3,94,489 रुपैयाँ खर्च भएको विवरण सामाजिक सञ्जालमा सार्वजनिक समेत गरेका छन्। त्यस्तै मेयर बालेन्द्र शाह जस्तै गुल्मी मुसिकोट नगरपालिकाका प्रमुख गङ्गा श्रेष्ठले पनि जरिमाना मिनाहाको लागि निर्वाचन आयोगमा निवेदन दिएका छन्। दर्शकबिनहरू, रवि लामिछानेको सांसद पद खारेजीको माग गर्दै सर्वोच्चमा रिट परेको छ भने पद खारेजीको माग गर्ने व्यक्तिले आज रवि लामिछानेलाई कडा रूपमा चेतावनी समेत दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सांसद पद खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। रवि लामिछानेको नागरिकता विवादको विषयलाई लिएर युवराज पौडेल सफलले निर्वाचन आयोगसहित 5 जनालाई विपक्षी बनाउँदै बुधबार सर्वोच्चमा रिट दायर गरेका हुन्। रिटमा रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी, निर्वाचन आयोग, सङ्घीय संसद र जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई विपक्षी बनाइएको छ। मुद्दाको किनारा नलाग्दासम्म रवि लामिछानेलाई प्रतिनिधि सभा प्रवेशमा पनि रोक लगाउन रिटमा उल्लेख गरिएको छ। रिटमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पार्टी सभापतिबाट समेत हटाउन माग गरिएको छ भनी सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले जानकारी दिनुभएको छ। रिटमाथि सुनुवाईको लागि पुस 6 गते संवैधानिक इजलास पेशी तोकिएको प्रवक्ता पौडेलले जानकारी दिनुभएको छ। चितवन निर्वाचन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रवि लामिछानेले अमेरिकाको नागरिकता प्राप्त गरेपछि खारेज भएको नेपाली नागरिकता प्रयोग गरेर दल दर्ता गरेको, उम्मेदवारी दिएको र निर्वाचित समेत भएको भन्दै रिटमा निर्वाचन आयोगले संविधान र ऐनको गम्भीर उल्लङ्घन गरेको आरोप समेत लगाइएको छ। दर्शकबिनहरू, प्रधानमन्त्री शेरबहादुर देउवालाई वरिष्ठ नेता रामचन्द्र पौडेलले यस्तो आग्रह गरे संसदीय दलको नेतामा मेरो नाम प्रस्ताव गर्नुहोस् भने लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवाले भने यस्तो गर्ने भएका छन्। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीको संसदीय दलको नेतामा आफ्नो नाम प्रस्ताव गर्नको लागि प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवालाई आग्रह गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा नेता पौडेलले पार्टीको संसदीय दलको नेतामा आफ्नो नाम प्रस्ताव गरिदिन आग्रह गरेका हुन्। यसै क्रममा वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी र देशको परिस्थिति अनुकूल नभएको र पार्टीको महाधिवेशनमा पनि आफूले पूर्ण रूपमा साथ दिएको भन्दै संसदीय दलको नेतामा आफ्नो नाम प्रस्ताव गर्न अनुरोध गरेका हुन्। पार्टीमा आफूले पनि सभापति देउवा जत्तिकै योगदान गरेकाले संसदीय दलको नेतामा आफू निर्वाचित भए पार्टी पंक्ति र सबैमा राम्रो सन्देश जाने पनि उनले उल्लेख समेत गरेका छन्। सभापति शेरबहादुर देउवाले भने निर्वाचनको अन्तिम मत परिणाम नआइसकेकाले त्यसबारे छलफल गरेर अघि बढ्ने बताएका छन्। दर्शकबिनहरू, छिट्टै नै देशको नेतृत्व गर्ने ठाउँमा पुग्नेछु र देशको नेतृत्व गरेर विकास गर्नेछु भन्दै आज पुष्पकमल दाहाल प्रचण्डले यस्तो कुरा सार्वजनिक गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू छिट्टै प्रधानमन्त्री बन्ने सङ्केत गरेका हुन्। बुधबार कास्कीको अन्नपूर्ण गाउँपालिकामा आयोजित कार्यक्रममा पुष्पकमल दाहाल प्रचण्डले तपाईहरूको आशीर्वाद लाग्यो भने म छिट्टै नै देशको नेतृत्व गर्ने ठाउँमा पुग्नेछु र अब भावीको प्रधानमन्त्री भनेकै माओवादी केन्द्रबाट आफू नै बन्ने उनले जिकिर समेत गरेका छन्। यदि माओवादी केन्द्रको नेतृत्वमा देश गएको खण्डमा देशमा विकास हुन सक्ने र अरू पार्टीले कुनै पनि हालतमा देशमा विकास गर्न नसक्ने उनले जिकिर समेत गरेका छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसले सरकार बनाउनको लागि यी दुवै पार्टीलाई माओवादी केन्द्रको आवश्यक परेको र माओवादी केन्द्रले यी दुवै पार्टीलाई सरकार बनाउन सहयोग गरेको खण्डमा पहिलो कार्यकालमा माओवादी नेतृत्वकोमा सरकार बन्ने पनि उनले जिकिर समेत गरेका छन्। माओवादी केन्द्रको सहयोग लिएर अन्य पार्टीले सरकार बनाइरहँदाखेरि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्रीको दावेदार समेत गरिरहेका छन्।